बद्रीबहादुर गोदार थापा छेत्री आज एउटा भिडियो लिएर आएको छु। आज म एमसीसी को बारेमा बोल्न गइरहेको छु। आज एमसीसी को बारेमा बोल्दाखेरि हाम्रो स्वतन्त्र राष्ट्रिय अभियान नेपालका अभियन्ता सौगात नेपाललाई लगेर समातेर पुलिसले समातेर लगेर जेलमा हाल्ने काम गरेको छ। गल्ती के हो भनेर भन्नुहुन्छ भने एमसीसी को बारेमा बोल्यो। एमसीसी भनेको देशको लागि घातक छ। एमसीसी को बुँदाहरू सच्याउन पर्छ। यदि एमसीसी पास गर्ने हो भने पनि संसदबाट पास गर्न पर्दैन, मन्त्री परिषदको बैठक बसेर मन्त्री परिषदले पास गर्दा हुन्छ। एमसीसी भित्र यस्ता बुँदाहरू छन् कि त्यो बुँदाहरू पढ्यो भने भोलि एउटा देश एउटा चाहिँ गुलाम हुन्छ, एउटा देश चाहिँ रणभूमि बन्छ। हाम्रो देशमा आएर चाहिँ अमेरिकन सेनाले बुट बजार्छ, हाम्रो देशमा चाहिँ आएर विदेशीहरूले हाम्रो आमा हाम्रो दिदी बहिनीलाई बलात्कार गर्छ, दाजुभाइलाई कुल्ची कुल्ची मार्छ। त्यो कारणले गर्दाखेरि एमसीसी पास गर्ने हो भने पनि त्यो बुँदाहरू सच्याउ, मन्त्री परिषदबाट पास गर, संसदबाट पास गर्न पर्दैन भनेर एउटा आवाज लिएर एउटा देश जनता, एउटा दलित पीडित उत्पीडित नेपालको 3 करोड न्याय नपाएका नेपाली जनताहरूलाई सम्झाउँदा बुझाउँदा र ती जनताहरूलाई रोडमा लिएर आएर यो भनेको यो हो, यो भनेको यो हो भनेर चाहिँ तपाईँलाई उसलाई त्यो एमसीसी को बारेमा डिफिनेसन दिँदाखेरि उसलाई चाहिँ लगेर समातेर जेलमा हाल्ने काम गरिएको छ। यसको घोर भर्सना गर्न चाहन्छु। र म के चेतावनी दिन चाहन्छु भने 17,000 18,000 जना मान्छेको रगतको बलि चढाएर त्यो कुर्सीमा बसेर अहिले नागरिकता विधेयकको बारेमा चुप, अनि त्यो चुच्चे जुन अहिले हाम्रो नयाँ नक्साको बारेमा नबोलिकन बस्ने, चुप बस्ने, अनि भारतमा गएर लम्पसारवाद बन्ने, हिजो भारतसँग गएर म सुरुङ युद्ध लड्छु, म भारतलाई गएर ठोक्छु, म भारतमा गएर चाहिँ भारतीयहरूसँग म लड्छु, भारतीय साम्राज्यवाद हो, भारतीय चाहिँ देशको लागि खराब छ, भारतीय यो छिमेकी होइन, यो भारतीय भनेको चाहिँ यो हो त्यो हो भन्दै ठुला ठुला थोत्रा भाषण हानेर हिँड्ने यी माओवादी नामका कथित जो माओवादी नामका कोही नेताहरू छन्, जनयुद्ध गराए, 17,000 जना मान्छे मारे, 19 दिन जनआन्दोलन गराए, ती जनआन्दोलनमा कति मान्छे मरे, कति मान्छेलाई रगत बगाउन पर्यो, त्यो रगतको सपना साकार नगरिकन आज पार्टी फुटाएर माओवादीको एजेन्डै छैन, माओवादी भन्ने जातै छैन अहिले। ती 17,000 जना मान्छे कहाँ मरे, ती दलित पीडित उत्पीडित जनजाति कहाँ मरे, अनि ती घाइते भएका मान्छे कहाँ मरे, कसैलाई केही मतलब छैन। र देशमा खुलियाम बलात्कार गर्दै हिँडेको छ, 70 करोड 70 करोड 80 करोड भ्रष्टाचार हुन्छ, ती खुलियाम हिँडिरहेका छन्, ठुला ठुला भाषण ठोक्दै हिँडिरहेका छन्। स्वास्थ्य सामग्रीमा पिपिएम, स्वास्थ्य पिपिएमा कति, पिपिईमा कति घोटाला भयो, स्वास्थ्य मन्त्रीले कति भ्रष्टाचार गरे, गृहमन्त्री हिजो माओवाद प्रचण्डवाद भन्दै हिँड्थे, हिजो चाइनाको माओवादले आएर जिम्दै पुलिसलाई ठोकेको छ, वर्दी लाएर हिँड्ने ती चोर, ती डाँका, ती फटाहरूलाई म कथित पुलिस भन्ने ती पुलिसका नामका ती वर्दी लाएकाहरूलाई म सबलाई भन्न चाहदिनँ, सबलाई भन्न चाहदिनँ। जस्तो यो सौगात नेपाल जस्ता मान्छेलाई जसले समातेर लिएर हालेको छ, यी जस्तो व्यक्तिहरूलाई म भन्न गइरहेको छु। यी जस्ता भ्रष्ट दिमाग, यी जस्ता कसैको गुलामी, एउटा नेताको गुलामी गरेर बस्ने पुलिसहरूलाई, यो हाम्रो अभियन्तालाई समातेर लगेर जसले जेलमा हालेको छ, यो पुलिसहरूलाई म भन्न चाहेँ। यी पुलिसहरू, यी एउटा वर्दीका पुलिसहरू, यी गुन्डा, वर्दीका गुन्डाहरूलाई मैले भन्न गइरहेको छु। तिमीहरूको औकात के छ, तिमीहरू को हो? भोलि तिम्रै छोरीलाई पनि बलात्कार गर्छ एमसीसी पास भयो भने, भोलि तिम्रै आमालाई पनि बलात्कार गर्छ, भोलि तिमी पनि मर्नुपर्छ एमसीसी पास भयो भने भन्ने कुराहरू अवगत होस्, तिम्रो दिमागमा रहोस्। र तिमीले समाउने भनेको निर्मला पन्तको जुन बलात्कारी छ त्यसलाई समाऊ। हिजो चाइनाले आएर जिम्दै पुलिस पिटेको छ, वर्दी लागेको पुलिस, त्यसलाई समाऊ। गान्धीवादले भूमि लुटेको छ, माओवादले पुलिस कुटेको छ। हाम्रो सरकार भन्ने नामका, एउटा सरकार भन्ने नामका एउटा यी चोरी डाका फटाहरू सुतिरहेका छन्, यीलाई गएर जगाऊ। यदि सक्दैनौ भने चुप लगाएर डन्डा समातेर बस, लुकेर बस। मर्न र मार्न उद्यत गरेर लागेका नेपाली जनताहरूलाई तिमीले नरोक। देशको लागि मर्छु, देशको लागि म जे पनि गर्छु भनेर लागेका नेपाली जनताहरूलाई तिमीले रोक्ने काम नगर। यदि सक्दैनौ भने तिमी चुप लगाएर बस्न सक्छौ भने ती चोर, ती डाका, ती फटा, ती दलाल, ती कुकुरहरूलाई समातेर ल्याएर तिमी जेलमा हाल। राम्रो काम गर्नेलाई होइन। सत्य कहिल्यै पनि मर्दैन, विचार कहिल्यै पनि मर्दैन। राम्रो विचार र राम्रो काम गर्नेहरू मरेर गए पनि ती विचार कहिले पनि मर्दैन। त्यो विचारले त्यो देश चलाउँछ। जस्तो नेल्सन मण्डेला हेर्नु होला, 27 वर्ष 28 वर्ष जेल बसेर आए, तैपनि अहिलेसम्म उसको विचार त्यो ठाउँमा चल्छ। महात्मा गान्धीको विचार इन्डियामा चल्छ, माओसको विचार चाइनामा चल्ला, लेनिनको विचार रुसमा चल्ला, तर त्यो विचार चलेको मान्छे छैनन्। मान्छे मरेर गए पनि उसको विचार चल्छ। यदि तिम्रो विचार ठिक छ, यदि तिम्रो विचार राम्रो छ भने तिम्रो पछाडि हजार मान्छे आउनेछन्, हजार मान्छेले तिमीलाई साथ दिनेछन्। भिडतन्त्रले केही हुनेवाला छैन। भिडमा आएर अहिले अभियन्ताको नाममा हजारौँ अभियन्ताहरू ती रोडमा उभिरहेका छन्, ताल्ल बेतालका अभियन्ताहरू छन्।
हातमा एउटा झन्डा लिने, 10 जना मान्छे उफार्ने, माइतीघर मण्डलमा गएर जिन्दाबाद र मुर्दाबाद भन्ने मात्र अभियान त होइन। त्यसमा के लेखिएको छ, त्यसको एजेन्डा के हो, त्यसको एग्रिमेन्ट के हो, भोलि देशको लागि त्यो अभियानले के गर्छ, त्यो अभियान त कस्तो मान्छे हो, त्यसले कति पढे लेखेको छ, त्यसले कुन विषयमा पढेको छ, त्यसले कुन विषयमा डिग्री हासिल गरेको छ, कुन विषयमा पिएचडी गरेको छ र त्यसले के गर्न चाहिरहेको छ भन्ने कुराहरू पहिला बुझ्नुहोस् र अनि त्यसको पछि लाग्नुहोस्। भिडतन्त्रले केही हुँदैन। भिडतन्त्रले हुने मान्छे हुन्थ्यो भने अहिले देश यतिखेर सिङ्गापुर र अमेरिका भइसक्थ्यो भनेको होइनन् प्रचण्डले। भिडतन्त्र गराएका होइनन् प्रचण्डले। 19 दिने जनआन्दोलन के थियो? भिडतन्त्र थिएन। यदि भिडतन्त्र थिएन भने देश किन बन्दैन थियो? किन माओवादी छुट्न पर्थ्यो? किन माओवादी फुट्न पर्थ्यो? 19 दिने जनआन्दोलन हेर्नुहोस्, 12 वर्ष जनयुद्ध हेर्नुहोस्, त्यो कति जनयुद्ध, त्यो जनयुद्धमा कतिजना मान्छे मऱ्यो, त्यो भिडतन्त्र थिएन। भिडले केही हुनेवाला छैन। तपाईँको विचार, तपाईँको सिद्धान्त, तपाईँको दिमाग सही छ भने त्यो दिमागको पछि लाग्ने हो। दिमाग ठिक छैन, विचार ठिक छैन, तपाईँ आज एउटा कुरा गर्नुहुन्छ, आज एउटा खोक्रो राष्ट्रवादको भाषण दिनुहुन्छ र भोलि गएर अन्त्य गएर बिलाय हुनुहुन्छ भने त्यो राष्ट्रवादले नेपालमा केही पनि हुनेवाला छैन, कुनै पनि देशमा केही पनि हुनेवाला छैन। त्यो कारणले गर्दा राष्ट्रवाद भनेको के हो, राष्ट्रियता भनेको के हो, माटो भनेको के हो, जन्मभूमि भनेको के हो, जन्मभूमिको लागि के गर्नुपर्छ, राष्ट्रको लागि के गर्नुपर्छ, माटोको लागि के गर्नुपर्छ भन्ने कुराहरू बुझ्नुहोस् र आफ्नो दायित्व पुरा गर्नुहोस्। तपाईँ नेपाली भएर नेपालमा के गर्नुपर्छ त, म एउटा नागरिक भएर नागरिकको हिसाबले नेपाललाई के गर्ने त भनेर बुझ्नको लागि तपाईँले स्वतन्त्र राष्ट्रिय अभियान नेपालको एउटा एजेन्डाहरू छ, यसको प्रतिबद्धताहरू छ, यसको एउटा पेपर छ, एउटा यसको लेटर छ, त्यहाँ जानुहोस्, बुझ्नुहोस् र यो अभियानमा लाग्नुहोस्। मैले पनि धेरै बुझेँ, धेरै पढेँ, धेरै लेखेँ, धेरै अभियन्ताहरूलाई मैले फोन गरेँ होला, अभियन्ताले मलाई फोन गरे होइन। धेरै पोलिटिक्समा म हिँडियो, धेरै पोलिटिक्समा लाग्यो, धेरै पार्टीका झन्डा बोकियो, एमाले र माओवादी काङ्ग्रेस भन्दै जिन्दाबाद र मुर्दाबाद भनियो। अब राष्ट्रको झन्डा उठाएर अब यो स्वतन्त्र राष्ट्रिय अभियानलाई साथ दिएर अगाडि बढ्नु होला र देशमा यो अभियानले केही गर्छ भन्ने सोच, विचार र मनस्थिति बनाएर म अगाडि बढेको छु। मैले चाहिँ तपाईँहरूबाट हिँड्न म आग्रह गर्न चाहन्छु र म नेपालका मिडियाकर्मीहरूलाई भन्न चाहन्छु, तपाईँले भ्युज मात्रै बढाएर दुई चारजना मान्छे ताल्न बेतालका मान्छेहरूलाई पुण्य गौतम जस्ता ती मङ्गले सङ्गले ती आतल्ल बेतालका यी राजावादी खाजावादी यी कम्युनिस्टवादी के केवादी काङ्ग्रेसवादीका एउटा दो चारजना एउटा भरौटेहरूलाई बोलाएर हजुर हजुर भनेर माइक अगाडि मुख लाएर तीका इन्टरभ्यू लिएर भ्युज बढाएर पैसाको मात्र कमाउने हो भने नाङ्गै डान्स गर्नु होला भन्छु। रोजनापरमा गएर नाङ्गै डान्स गर्नु, भ्युज मात्र कमाएर पैसा कमाउने हो भने। होइन भने तपाईँ देशको सच्चा मिडिया हो भने जानुहोस् त्यहाँ सौगात नेपाललाई साथ दिनुहोस्, सौगात नेपाललाई साथ दिनुहोस्, त्यहाँ गएर त्यो स्वतन्त्र राष्ट्रिय अभियानलाई गएर साथ दिनुहोस्। मिडियाकर्मीको खाँचो छ त्यहाँ, हामी जस्तो नागरिकको खाँचो छ त्यहाँ, नेपाल प्रहरीको खाँचो छ त्यहाँ, राष्ट्रिय नेपाल राष्ट्रको झन्डा बोकेर गीतामा हात राखेर कसम खाने सच्चा पुलिसहरूको खाँचो छ त्यहाँ, सच्चा ती सशस्त्र सच्चा ती आर्मीहरूको खाँचो छ त्यहाँ। त्यहाँ जानुहोस्, त्यहाँ साथ दिनुहोस् र नेपाललाई बचाउनुहोस् र नेपाललाई रणभूमि हुनबाट बचाउनुहोस् भन्न चाहन्छु म। तपाईँले समाउने हो भने बलात्कारीलाई समाउनुहोस्। निर्मला पन्तको हत्याकाण्ड कहाँ गयो, व्हाइट बडी काण्ड कहाँ गयो, गोरे सुन काण्ड कहाँ गयो, हिजोको यो अग्रवाल काण्ड कहाँ गयो, पिपिई काण्ड कहाँ गयो, स्वास्थ्य मन्त्रीले गरेको घोटाला कहाँ गयो? यी चोर, यी डाका, यी फटा, यी दलालहरूलाई समातेर ल्याएर कटघरामा उभिएर यिनीहरूलाई समाउनु, यिनीहरूलाई इन्भेस्टिगेसन गरेर यिनीहरूलाई जेलमा खोज्नु। हामी तपाईँहरूलाई सलाम गर्न चाहन्छौँ। 3 करोड नेपाली जनता तपाईँको साथ छ। तर होइन भने तपाईँले सक्नुहुन्न भने यी चोर, यी डाका, यी फटाहरूलाई यत्तिकै छोडिदिनुहोस्। जब हाम्रो टाइम आउँछ हामीले यिनीहरूलाई के गर्नुपर्छ भने हामी देखाउँछौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरू ढुक्काउनुहोस् र हाम्रा जुन स्वतन्त्र राष्ट्रिय अभियानका यी अभियान नेपालका यी अभियान नेताहरू, यी सच्चा पुरुषहरू, यी देशका महानायकहरूलाई समातेर जेलमा लगेर कोच्ने, यिनलाई लगेर यता नदिने, यिनलाई लगेर ढाड बाँध्ने, यसको लगेर खुट्टा बाँध्ने काम गरियो भने नेपालमा अब रक्तपात हुन्छ। फेरि 19 दिने जनआन्दोलन होइन, 60 दिने जनआन्दोलन हुनेछ। यति कुराहरू याद राख्नु। जनआन्दोलन हुनेछ, जनयुद्ध हुनेछ त्यो देशमा। नेपाली जनताले 17,000 जनताले थोत्रो भाषणको लागि, ताल बेतालको लागि, यो ताल बेतालको लोकतान्त्रिक गणतन्त्रको लागि, नामको लोकतान्त्रिक गणतन्त्रको लागि 17,000 जना मान्छे मरेका छन् भने अब आउने दिनमा देशको लागि, देशको हित, हक, अधिकार, दलित पीडित उत्पीडित जनजाति न्याय नपाएको मान्छेको लागि नेपालमा 3 करोड नेपाली जनताले 12 वर्ष होइन 24 वर्ष जनयुद्ध लड्न पर्ने लड्छ, 19 दिन जनआन्दोलन होइन 60 70 100 दिन जनआन्दोलन पनि गर्छ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद, thank you very much.